दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 216 जना नयाँ नगर प्रहरी भर्ती गरेका छन्। अहिले देखिरहनु भएको छ नगर प्रहरीको तालिम धमाधम चलिरहेको छ। विशेष गरी नेपाल प्रहरी, नेपाल आर्मी र सशस्त्र प्रहरीमा तालिम प्राप्त गरिसकेपछि वैकल्पिकमा नाम निक्लिएकाहरूको लागि चाहिँ उहाँहरूले विशेष गरी प्राथमिकताका साथ यहाँ भर्ती गर्नुभएको छ। यसरी 216 जना नगर प्रहरी भर्ती गर्दै गर्दाखेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चाहिँ आफ्नो पावर बढाउन खोज्नु भएको हो कि भन्ने कुराहरू पनि गाइँगुइँ चलिरहेको छ। आज हामी यसै विषयसँग सम्बन्धित रहेर काठमाडौँ महानगर प्रहरीका प्रमुख एसएसपी राजुनाथ पाण्डेसँग कुराकानी गर्दैछौँ। त्यति मात्र नभएर यहाँ तालिममा खटिनुभएका इन्सपेक्टर ईश्वरी वाग्ले सरसँग पनि कुराकानी गर्दैछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलको काम तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्टमा लेख्न भने नभुल्नुहोला।
एक हान्छौ नि, अब यो दाहिने गोडा उचाल्ने।
इनिसियल रूपमा चाहिँ हामी कहाँ नियुक्ति लिइसकेपछि अब यिनीहरू हामीले तालिमको चाहिँ यो सेड्युल बनाउँदैछौँ र इनिसियल रूपमा चाहिँ यिनीहरूलाई हामीले चाहिँ आफ्नो टेरिटोरीभित्र कम्पाउन्डभित्र राखेर चाहिँ हामी उनीहरूलाई चाहिँ तालिमको प्रारम्भिक उनीहरूलाई चाहिँ ब्रिफिङ गर्दैछौँ। हाम्रो प्रहरीको एकदमै काम व्यस्तता छ, त्यसलाई चाहिँ स्ट्रेन्थ पुगेन भनेर चाहिँ थप हाम्रो श्रद्धेय मेयर साहबले नै निर्देशनअनुसार नै हाम्रो प्रहरीको सङ्ख्या सकिएको। यो प्रहरीले काठमाडौँ महानगर क्षेत्रभित्रको सम्पदा लगायत महानगरले चाहिँ गर्नुपर्ने काममा सपोर्टिङ भूमिकामा अग्रपन्थीमा बसेर महानगरपालिकाको सन्देश घर घरमा टोल टोलमा चाहिँ महानगर प्रहरीले काम गर्छ र महानगर प्रहरी चाहिँ जनताको साथी हो, महानगरवासीको साथी हो, हरेक दुःख सुखमा साथै हुन्छ भन्ने हिसाबले तयार गर्नलाई र स्ट्रेन्थ बढाउनलाई हामी नयाँ चाहिँ जवानहरू लिएका छौँ र केही समयपछि तालिममा पठाइसकेपछि त्यो तालिम सके पश्चात हामी महानगर क्षेत्रभित्र परिचालन गर्नेछौँ।
पहिलाको भन्दा पनि अहिलेको यो छनौट प्रक्रिया निकै फरक छ। पहिला पहिला आफ्नो मान्छेहरू धेरै हाल्ने कुराहरू हामीले सुनिरहेका हुन्थ्यौँ हरेक क्षेत्रमा, तर यसपालि चाहिँ महानगरको नगर प्रहरी टिमले वैकल्पिक रूपमा जुन नेपाल सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीबाट वैकल्पिक नाममा आएका व्यक्तिहरूलाई, नौजवानलाई यहाँ खटाएको छ, तालिमको लागि प्रारम्भिक तालिम गराइरहेको छ भन्ने सूचनाहरू पाइरहेका छौँ। के हो यो?
एकदमै यसमा चाहिँ के हो भने विभिन्न सुन्ने गरिन्छ। हाम्रो चाहिँ पहिला पनि योभन्दा अगाडि नै इन्जिनियरहरू लिँदाखेरि मेयर साहबले चाहिँ मेरिट लिस्टमा भएकाहरूलाई नै लिनुभएको, हाम्रो तेरो मेरो आफ्नो भन्ने नै छैन। र यो जवानहरू पनि हामीले नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको वेटिङ लिस्टमा भएकाहरू जो अन्तिम चरणसम्म अन्तर्वार्तामा पनि आइसकेको र त्यो मेरिट लिस्टमा पछि परेकाहरूलाई चाहिँ त्यो सम्पूर्ण भर्ना छनौटको प्रक्रिया पुगेको चाहिँ हामीले जवानहरूलाई चाहिँ लिएका छौँ। र यो फेयर छ, यसमा कसैको आफन्त तेरो मेरो भन्ने नै छैन। फेयर हिसाबले जुन लिस्ट छ त्यो लिस्टको आधारमा हामीले यहाँ नियुक्ति गरेको हो।
कस्तो खालको ट्रेनिङ हुन्छ अहिले जुन नगर प्रहरी अहिले भर्ती भइरहेछ, कस्तो खालको ट्रेनिङ भइरहेछ अलिकति भनिदिनु।
यो बेसिकल्ली आधारभूत रूपमा सुरक्षा फौजले गर्नुपर्ने तालिमहरू नै अहिले हामी गराउँदैछौँ।
हजुर।
त्योभन्दा थप तालिम अरू अहिले केही हुँदैन।
हजुर।
सँगसँगै अब चाहिँ समाजमा घुलमिल हुने बिहेभियरको बारेमा, अनुशासनको बारेमा, बोलचालको बारेमा, प्रयोग गर्ने भाषाको बारेमा हामी केही कुराहरू उहाँहरूलाई सिकाउँछौँ।
हजुर। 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 हजुर।
साथसाथै सहनशीलता, मृदुभाषी, त्यसपछि गएर अनुशासित, सँगसँगै गएर यो मेडिटेसन पनि हामी गराउँछौँ।
हजुर। हजुर।
यिनीहरूलाई ध्यानको पनि अभ्यासहरू हुन्छ, ध्यान पनि हुन्छ।
हजुर। ए, ध्यान पनि हुन्छ? हजुर।
मेडिटेसनबाट चाहिँ ध्यान नै सबैभन्दा अहिले राम्रो हो नि त, विज्ञानको त्यो आइराखेको छ।
हजुर। हजुर।
हाम्रो चाहिँ एउटा क्लास ध्यानको पनि हुन्छ यिनीहरूलाई।
दिनमा कति घन्टा उहाँहरूको ट्रेनिङ हुन्छ, कसरी हुन्छ?
सामान्यतया चाहिँ हामी बिहान 6 बजेबाट अभ्यास सुरु गराउँछौँ।
हजुर।
त्यसपछि यिनीहरूको चाहिँ सामान्य एउटा ब्रेकफास्ट हुन्छ।
हजुर।
त्यसपछि परेडको चाहिँ हाम्रो कार्यक्रम हुन्छ।
हजुर।
हामी 10 बजे उनीहरूलाई खानाको लागि छोड्छौँ।
हजुर।
त्यस पछाडि उनीहरूको चाहिँ 1 घन्टा जति आरामको टाइम हुन्छ, सरसफाइ हुन्छ।
हजुर। हजुर।
पछि हामी उनीहरूलाई क्लास गराउँछौँ। हामी यो भित्र ओरल हुन्छ, क्लासहरू हुन्छ, विभिन्न सरहरूले क्लास लिनुहुन्छ।
हजुर।
क्लास समाप्त भइसकेपछि फेरि सामान्य अपरझट केही काम पऱ्यो भने जानुपर्ने हुन्छ, अन्यथा फेरि परेडकै काम हुन्छ।
हजुर।
त्यसपछि 4 बजी 5 बजी पछाडि गेमको कार्यक्रम हुन्छ।
हजुर।
गेम सकिएपछि हाम्रो चाहिँ नित्य कर्म हुन्छ। बेलुका हामी चाहिँ उनीहरूलाई सामेली गर्छौँ, भन्नुपर्ने कुरा भन्छौँ।
हजुर।
बेलुका साँझको खाना हुन्छ, फेरि नियमित ड्युटी हुन्छ। यही नै अभ्यास दैनिक रूपमा भइरहेको छ।
हजुर, आफै अब खटिनु भएको छ, कस्तो ट्रेनिङ भइरहेछ, के भइरहेछ भनेर हेरिरहनु भएको छ, सिकाइरहनु भएको छ होइन?
हजुर।
कतिको राम्रो ट्रेनिङ भइरहेछ, विशेष गरी नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी लगायतबाट चाहिँ वैकल्पिकमा छनौट भएकाहरूको चाहिँ अहिले उहाँहरूलाई तपाईँले लिनु भएको छ होइन, कस्तो पाउनु भएको छ?
होइन, उनीहरू अब अब्बलै छन्। अब हामीहरूले दिने ज्ञानले अझ अब्बल बनाउने हो।
हजुर।
हामीहरूसँग भएको जे जति चाहिँ ज्ञान सिप छ हामी चाहिँ उनीहरूलाई निखार रूपमा उपलब्ध गराउँछौँ र पर्फेक्ट बनाउने नै हाम्रो कोसिस रहनेछ।
हजुर। भनेपछि नगर प्रहरी अब झन् दह्रो हुँदैछ।
अरूभन्दा पनि अनुशासित हुन्छ, कानुन पालना गर्नको निम्ति दृढतापूर्वक उभिन्छ।
हजुर हजुर
हामी निर्णय कार्यान्वयन गर्ने, निर्णय हामी गर्ने होइन।
हजुर।
हामीलाई जे निर्णय आउँछ, निर्देशन आउँछ, त्यसलाई हामी चाहिँ कडी कडाइका साथ लागू गराउन तयार छौँ।
काठमाडौँको पहिचान, हामी नेपालीको पहिचान, सम्पदाको महत्त्व के त, त्यो महत्त्वको विषयमा यादवलालजीसँग हाम्रो कुराकानी भइरहेको, सँगै काम पनि गरिरहेको, उहाँ चाहिँ अहोरात्र रूपमा खटिरहेको, विभिन्न हिटीहरूमा, विभिन्न पोखरीहरूमा, विभिन्न सम्पदाहरूमा लागिरहनु भएको छ। आफ्नो व्यक्तिगत जीवनलाई छोडेर सम्पदालाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबमा लागिरहनु भएको छ। त्यसै सिलसिलामा चाहिँ हाम्रो प्रहरीले पनि सम्पदा महत्त्व के हो त, हाम्रो पहिचान के हो, त्यो सम्पदाको कति महत्त्व छ, यसलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने सिलसिलामा चाहिँ यसको महत्त्व बारेमा छलफल गरेर चाहिँ हाम्रो प्रहरीलाई पनि यसलाई चाहिँ जानकारी गराउनु पऱ्यो, यसको महत्त्व के छ भनेर क्लासको लागि हाम्रो छलफल भएर लिएको। यो चाहिँ सुरुवात हो। हाम्रो प्रहरीहरू सबैलाई नै दिनुपर्छ यो। अहिले इनिसियल रूपमा चाहिँ हामी अफिसरहरूलाई दिएका छौँ। त्यो अफिसर मार्फत चाहिँ उनीहरूको मातहतको जवानहरूलाई उनीहरूले भन्नेछन्, ब्रिफिङ गर्नेछन्। एकदम महत्त्वपूर्ण कुरा हो, खुसीको कुरा हो। यो चाहिँ हाम्रो काठमाडौँको पहिचान, सम्पदाको महत्त्व विषयमा चाहिँ जुन क्लास लिइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले जसरी होइन कतिपय कुराहरू चाहिँ काठमाडौँ महानगरमा भएर पनि नगर प्रहरीको हितमा भन्दा पनि पुरातत्वले गर्ने कतिपय कार्यक्षेत्रहरू छुट्याएको हुँदाखेरि गाह्रो भएको, त्यही पनि अहिले काठमाडौँ महानगरले स्वर्णिम योजना भन्दै विभिन्न मठ मन्दिर हिटी सम्पदा संरक्षण गर्नको लागि लागि परेको छ नि होइन राजु सर?
एकदमै हो। हेर्नुहोस् है, कुनै पनि समस्याको समाधान गर्ने हो कि अथोरिटीले मेरो अथोरिटी भन्ने तर काम नगर्ने, त्यो चाहिँ ठिक भएन। अथोरिटी आफ्नो अधिकार च्यापेर बस्ने तर त्यसको चाहिँ काम नहुने, लथालिङ्ग हुने अवस्था चाहिँ त्यो चाहिँ हुनु हुँदैन। र म के भन्न चाहन्छु भने यो सम्पदाहरूको विभिन्न चाहिँ संरक्षण सरसफाइ कुराहरूमा चाहिँ हाम्रो प्रहरी काम गर्न चाहन्छ। यसको विषयमा हामीलाई भन्दा बढी जानकारी त यादवजीलाई पनि थाहा छ। त्यस कारणले गर्दाखेरि हामीले कसैको अधिकार खोज्न खोजेको होइन कि संरक्षण गर्न खोजेको, यसको महत्त्व हो। त्यसलाई त्यसरी नै बुझ्नुपर्ने हुन्छ।
यतिखेर हामीसँग अभियन्ता प्रेमी दिनरात अहोरात्र खटिराख्ने हिटी म्यान भनेर पनि चिन्छौँ र आज नगर प्रहरी टिमलाई उहाँले सम्पदा सम्बन्धी एक खालको प्रशिक्षण शिक्षा पनि दिनुभएको छ। सम्पदालाई बचाउनुपर्छ, महानगरले जुन तरिकाले अहिले सम्पदाको लागि खटिराख्नु भएको छ त्यो देखेर पनि उहाँ निकै खुसी हुनुहुन्छ। उहाँले चिच्याइराख्नु भएको थियो, कराइराख्नु भएको थियो, सम्पदा बचाउनुपर्छ, देशको एउटा चिनारी भनेको हाम्रो सम्पदा धरोहरलाई सबैले माया गर्नुपर्छ भनेर जुन तरिकाले लागिराख्नु भएको छ। 75वटा स्कुलका विद्यार्थीहरूलाई पनि पहिलोचोटि यादवलाल कायस्थले पढाइसकेको छ र अहिले काठमाडौँ महानगरको सम्पदा सल्लाहकार सँगसँगै नुवाकोटमा पनि अहिले सल्लाहकार हुनुहुन्छ। कस्तो रह्यो यादवजी क्लास समग्रमा?
यो क्लासको लागि त सबैभन्दा पहिला हाम्रो आइजिपी साहब नै भन्छु म आज उहाँलाई, नगर प्रहरीको आइजिपी साहब हुनुहुन्छ, उहाँलाई चाहिँ हृदयदेखि धन्यवाद, किनभने यो मौका मैले दिँदाखेरि कमसेकम त्यहाँ रहनुभएका जुन अधिकृत साहबहरू हुनुहुन्छ उहाँहरूमध्येमा एकजनाले मात्रै राम्रोसँग बुझिदिनु भयो भने यो सफल भएको ठान्छु म। एकजनाले मात्रै पनि सम्पदा संरक्षणको कामलाई एकदमै चासो लिएर मर्मअनुसार काम गरिदियो भने धेरै नेपालीलाई फाइदा हुने, अझ विश्वलाई राम्रो हुने कुराहरू हुन् यिनीहरू। त्यसकारण मैले उहाँलाई यो किसिमबाट सम्बोधन गरेर उहाँलाई हृदयदेखि धन्यवाद भने। त्यसपछि मेयर साहबलाई पनि धन्यवाद, कुमार दाई, कुमार व्यञ्जनकारलाई पनि एकदम धन्यवाद, यो मौका मलाई जुराइदिनु भयो। त्यसले गर्दाखेरि मैले आज यहाँ आएर सम्पदाको केही कुरा बुझाउन मौका पाएँ।
अघि पनि कुरा गरिराख्नु भएको थियो, पहिलाको कार्यकालभन्दा अहिलेको होइन सम्पदा संरक्षणदेखि लिएर हरेक कुरामा अग्रसर हुनुहुन्छ। मेयर साहबको नराम्रो काम अथवा केही कुराहरू गर्नुभएको छ भने विरोध नै गर्नुहुन्छ र काम राम्रो भयो भने म सबभन्दा अगाडि आएर प्रशंसा पनि गर्नुहुन्छ भनेर भनिराख्नु भएको थियो। तपाईँको टोलमै अहिले सम्पदा संरक्षणको लागि महानगरको टिम खटिरहेको छ स्वर्णिम योजना भन्दै, कतिको जानकार हुनुहुन्छ, कस्तो लागिरहेको छ अहिलेको नेतृत्वको कामहरू?
होइन, पक्कै मैले अघि नै भने जस्तो बालेन मेयर साहबलाई मैले भने विद्यासुन्दर मेयर साहबको घर आँगन तल नै हात समातेर काठमाडौँलाई चाहिने मेयर साहब यस्तै हुन् भनेर सबै जनताको अगाडि हातै समातेर हात उठाएर मेयर साहब जिन्दाबाद भन्ने पनि मै नै हुँ। हेर्नुहोस्, कुनै कुनै कुराहरू समन्वय गर्नुपर्ने हुन्छ, वडाध्यक्षसँग मिल्नुपर्ने हुन्छ, कुनै कुनै ठाउँमा स्थानीयलाई पनि काहीँ काहीँ अवसर दिनुपर्ने हुन्छ, साथमा लिनुपर्ने हुन्छ, पक्षमा लिनुपर्ने हुन्छ। तर कहीँ कहीँ कतै कतै चाहिँ अब हामी पहिलादेखि नै सँगै काम गरिरहेको भएकोले कहीँ कहीँ मलाई पन्छाइदिने पनि गर्नुभएको छ। त्यसकारण मैले विरोध पनि गर्ने गरेको छु। खुल्ला कुरा हो मेरो। हेर्नुहोस्, कहीँ कहीँ मलाई पन्छाइदिने पनि गरिदिँदाखेरि मैले पक्षमा लिएर काम गर्नुहोस् भन्नु खोजेको हुँ क्या खासमा। कारण काम त सम्पदा संरक्षणको पहिलादेखि नै गरिरहेको, अहिले पनि गर्छु, पछि पनि गरिरहन्छु। अहिले सुवर्ण मौका हो। हेर्नुहोस्, तुलनात्मक रूपमा पहिलाको मेयर साहबहरूले भन्दा अहिले चाहिँ परिणाम देखिरहेको अवस्था हो, मैले भनिरहेकै छु यो कुराहरू। त्यसकारण यसलाई सकारात्मक रूपमा लिइदिनु हुन सबैलाई म आग्रह पनि गर्छु।
अब मेयर साहबको त कुरा भइहाल्यो, राजु सर सँगै बसिराख्नु भएको छ, हरेक सम्पदाको काममा तपाईँलाई कतिको सहयोग गरिराख्नु भएको छ, उहाँको सहकार्य कस्तो छ, कतिको क्विक रेस्पोन्स, अहिले जसरी अहिले महानगरको चर्चा छ क्विक एक्सन क्विक रेस्पोन्स भनेर कतिको क्विक रेस्पोन्स गरिराख्नु भएको छ एसएसपी राजु पाण्डे सरले?
होइन, मैले भर्खरै उहाँलाई आइजिपी साहबसम्म भनिसकेँ, तपाईँले एसएसपी साहब भन्नुभयो, उहाँ चिफ साहब हुनुहुन्छ नेपाल नगर प्रहरीको, हेर्नुहोस् होइन, चिफ साहब हो उहाँ। त्यसकारण उहाँको सहकार्यको कुरामा त मैले भनि नै सकेँ नि, उहाँले त जतिखेर पनि जहाँ पनि खुला मञ्चदेखि लिएर हरेक सम्पदा क्षेत्रमा राजु सर भनेर मैले फोन गर्ने बित्तिकै तुरन्त नगर प्रहरी पठाइदिने। जस्तै बौद्धमा सुरुको दिनमा बालेन्द्र शाह पहिलोचोटि मेयर भएर आइसक्नु हुँदाखेरि 2-4 दिनभित्रमा मैले राजु सरलाई चाहिँ ल बौद्धमा यस्तो यस्तो हिटी भएछ भनेपछि उहाँले तुरुन्तै नगर प्रहरी खटाएर त्यो बौद्धको हिटी पनि संरक्षण भएको उदाहरण नै छ। त्यसकै जस्तै यो हनुमान ढोका विश्व सम्पदा क्षेत्रमा फ्री भेहिकल जोन गराउँदाखेरि उहाँको भूमिका कसैले नकार्न सकिँदैन, उहाँको सहकार्य नभएको भए पनि यो सम्भव थिएन हेर्नुहोस्। त्यस कारण सबै मिलेर भइरहेकोमा उहाँको भूमिकालाई नजरअन्दाज गर्न मिल्दै मिल्दैन।
के छ अब जाँदा जाँदै अन्तिममा छौँ, सम्पदा सम्बन्धी आज क्लास भइरहेको छ, धेरैजनाले हेर्नुहुन्छ यो भिडियो। सम्पदा सम्बन्धी एकदमै महत्त्वपूर्ण म्यासेज छोडेर हामी अन्तिममा बिदा हुन्छौँ।
मैले भने नि, नेपाल भन्ने देश नै प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदाले भरिपूर्ण देश, यहाँ अरू सम्भावनाहरू धेरै छैन। मुख्य चाहिँ मेरुदण्ड नै प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदा हो। प्राकृतिक सम्पदाको संरक्षण पनि हामी सबै मिलेर गर्नुपर्छ, सांस्कृतिक सम्पदाको त भन्नै परेन हेर्नुहोस्। त्यसकारण अहिले महानगरपालिकाको चाहिँ भूमिका एकदमै यो सम्पदा संरक्षणमा सक्रिय रूपमा एकदम तदारुकता साथ देखिरहेको अवस्थामा राजु पाण्डे सरसहित बालेन मेयर साहब, अब विशेष त मैले कुमार दाईलाई अझ बिर्सिनै हुँदैन हेर्नुहोस्, मलाई सबै गरिदिनु हुने कुमार दाई हुनुहुन्छ है। त्यसकारण कुमार दाई सबैलाई धन्यवाद नदिकन म बस्नै सक्दिनँ र सबै मिलेर काठमाडौँको मात्र होइन सबैको सम्पदा संरक्षण गरौँ भने मैले नुवाकोटको पनि अब काम हुँदैछ, नुवाकोटको पनि हाम्रो बालेन मेयर साहब, कुमार दाई, अब राजु सर सबैजना मिलेर नुवाकोटलाई पनि हामी सहयोग गरौँ, सहयोग लिउँ, आदान प्रदान गरेर नेपाललाई, काठमाडौँलाई मात्र होइन नेपाललाई पनि संसारभर शानसँग चिनाउने अभियानमा हामी लागिरहेका छौँ।